Hi guys, welcome back to my channel. Hello, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ गाइज। आफ्टर लङ टाइम म भ्लग लिएर आइरहेको छु। म अहिले चाहिँ मेरो ग्यारेजमा छु यहाँ। अनि म चाहिँ जहिले क्याम्पिङ जान्छौँ हामी। क्याम्पिङ जान रमाइलो लाग्छ। क्याम्पिङ लाइफ बेस्ट हो गाइज, बेस्ट। हामी चाहिँ क्याम्पिङ गइरहेको हुन्छौँ। आज पनि हामी क्याम्पिङ जाँदैछौँ। फेरि लेक सेन्ट क्लेयर जाँदैछौँ। हामी पहिला पनि गएको थियौँ एक वर्ष अगाडि त्यही ठाउँमा। यति राम्रो लागेको थियो, यति राम्रो लागेको थियो। फेरि त्यही ठाउँमा जाँदैछौँ। अनि हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ फर्स्ट टाइम गएको भएर नि होला, फर्स्ट टाइम हाम्रो क्याम्पिङ थियो त्यो टाइममा जाँदा, त्यही भएर होला यति राम्रो लागेको थियो, यति राम्रो लागेको थियो। त्यही भएर हामी फेरि पनि त्यही ठाउँमा जान बाध्य भएको छौँ। त्यही हो गाइज। अनि अब चाहिँ हामी यहाँ रेडी भइसक्यौँ। रेडी भएर यहाँ सामान हाल्दैछौँ। गाइज, हामी चाहिँ अब गाडीमा बसिसक्यौँ। अब निस्किन्छौँ हामी। 1 बज्यो गाइज। जति नै छिटो जान्छौँ भने पनि हामीलाई 1 बज्छ। कहिले हामी छिटो जाँदैन। हेलो बेबे, हामीलाई ढिला भइसक्यो, 1 बजिसक्यो गाइज। के गर्नु गाइज? हामी चाहिँ सिटी हुँदै हुँदै जाँदैछौँ। यो चाहिँ हार्बर ब्रिज हो के पुग्दैछौँ अब। हार्बर ब्रिज अगाडि रहेछ गाइज। तर यस्तो पुरै यस्तो छ गाइज। This is Australia. खतरा भइरहेछ त। हामी निस्किसक्यौँ। ऊ त्यो वाला छ नि बिल्डिङ, ऊ त्यो पारीको बिल्डिङ, त्यो हार्बर ब्रिजको उसबाट देखिन्थ्यो नि, तलबाट के ओपेरादेखि देखिन्थ्यो क्या।
ब्रिज हो नि है।
अँ, ऊ त्यो बिल्डिङ देखिन्थ्यो क्या, त्यो वाला बिल्डिङ। त्यही भएर हार्बर ब्रिज यतै रहेछ जाने। कहाँदेखि कहाँ लिएर आएको है यो म्यापले। खासमा हामी यो बाटो आउँथेनौँ क्या हामी। अनि त्यसपछि हामी अस्ति नै जाँदा अर्कै बाटो गएको थियौँ होइन। आज त कहाँदेखि म्यापले यतादेखि लिएर आयो। हे भगवान्, यो म्यापले नै हैरान बनाउँछ। यो कटिसक्यौँ हामी भाइ त।
छैन।
ए होइन गाइज, ओपेरा ओपेरा हेर्ने गाइज, ओपेरा भन्दै म एउटा के मलाई याद आयो, म भन्दिनँ भ्लगमा।
मैले बुझिसकेँ।
आया, यस्तो हाँस उठ्दो वाला, ठ्याक्कै त्यही वाला याद आयो कि मलाई त्यो वाला। म चाहिँ सुतेर उठेको गाइज। 1 घन्टा सुतेछु म त। 3 घन्टामा 1 घन्टा सुतेँ पुरै। यस्तो निन्द्रा लागिरहेको थियो। ओहो, अझ अब चाहिँ 55 मिनट छ बाँकी।
पुग्न पुग्न लाग्यौँ अब 10 मिनट पनि बाँकी छैन अब हाम्रो। अब यसरी खिच्दैछु मैले। उसले उसलाई यस्तै भ्यू चाहियो रे, त्यही भएर यहाँ हात बङ्गाइ बङ्गाइ कति गाह्रो पारेर यहाँ खिच्दैछु।
रमाइलो छ, तर सिडनीमा पानी परिरहेको छ गाइस, हामी त
सिडनीमा चाहिँ पानी परेर एकदम बाढी नै आउनु लाग्छ अरे, तर यहाँ चाहिँ हाम्रो एकदम कुल मौसम छ।
पानी तर वेदर त रमाइलो छ, तर बबालवाला वेदर छ। वेदर।
गाइज, हामी चाहिँ पुगिसक्यौँ होइन। यस्तो धेरै चिसो छ, मतलब हावा चलिरहेछ, पानी पनि परेको छैन, हावा चलिरहेछ, यस्तो चिसो भइरहेछ।
Oh my God guys, look at the view guys, यस्तो धेरै मजाले सनसेट लागिरहेछ। ओ my God, क्या दामी।
हाई गाइज, हामी चाहिँ आगो बालेर छौँ, करेन्ट बनाइरहेको छौँ यसरी। यस्तो हावा चलेछ, यस्तो हावा चलेछ। ओ my God, tent त्यहाँ छ हाम्रो, त्यहाँ गाडी छ। यस्तो हावा चलेछ कि कुरै नगरौँ। हामी चाहिँ आगो बालिरहेछौँ गाइज। यस्तो चिसो छ, यस्तो चिसो छ, ओ my God, यस्तो चिसो भइरहेछ होइन। अनि हावा चलिरह नि त हामीलाई त, मलाई त रुगा लाग्ला जस्तो भइसक्यो। हावा चलिरह तर मजा आइरहेछ। हावा चल्यो भने मजा आइरह। हावा चलेछ तर चिसो भए, आगो बालिरहेछौँ, मजा आह। ओहो, यस्तो धेरै हावा चलेको नि। अस्ति नै हामी पहिला आउँदा त यस्तो थिएन नि त, हावा चलेको थिएन।
आज त हावा चाहिँ चलेको, सिडनीतिर त पानी परेर बिजोग छ र यहाँ त धन्न पानी चाहिँ परेको छैन, हावा चाहिँ चलेको छ गाइस। त्यही हो, झाडु भयो।
हजुर बेबी,
कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हो नि?
एकदम।
मासु पोल्दै, वाउ, मजा आइरहेछ त बेबी, होइन त?
लास्टै जो लास्टै जो यतिको मजा त भन होइन।
हाई गाइस, गुड मर्निङ। भर्खरै उठिसकेको। यहाँ त यति धेरै ऊ आइरहेछ होइन, कङ्गारूहरू आएको छ। भर्खरै उठ्दा अहिले 7 बज्यो। यति धेरै कङ्गारूहरू आएको हामी उठ्दा त बाहिर। देखाउँछु है त हजुरहरूलाई।
मासु यिनीहरूले मासु खान्छन् कि नै? हिजो हामीले फालेको मासु खान बसेको होला। पिट्छन्
त्यही पनि किन अब डिस्टर्ब गर्दैन? घाँस खाँदै रहेछ नि।
यिनीहरू ऊ हो क्या, हेर त उफ्रेको।
पानी, तातो पानी खाऊँ भनेर रुगा लागे जस्तो जस्तो भइरहेछ। अनि त्यही हो। अनि एकैछिनपछि अब दिउँसो, हिजो त बिजोग हावा चलिरहेको थियो, अनि अब आज चाहिँ हावा चल्दैन जस्तो छ। मजाले दिउँसो चाहिँ यत्तिकै वाकिङतिर हिँडिदिनु पर्ला। अनि भोलि चाहिँ हामी फर्किन्छौँ बिहानै, जस हामी 9-10 बजे चाहिँ यहाँदेखि निस्किन्छौँ। त्यही हो गाइज, अब म देखाउँदै जान्छु दिउँसो हामी कता जान्छौँ, के गर्छौँ। अघि कङ्गारूहरू यति धेरै आएको थियो, यति धेरै आएको थियो। हात धौ न प्लिज। यति धेरै कङ्गारू, यति धेरै कङ्गारूहरू आएको थियो कि होइन।
खोलिदेऊ त।
अब मैले चाहिँ हिजो खासमा यस्तो राम्रो सनसेट भएको थियो नि, ठ्याक्कै त्यही टाइममा फेरि हामी टेन्टहरू मिलाउँदै थियौँ क्या, अनि त्यो भएर नि सनसेट पनि राम्रोसँग खिच्नै पाएन। यस्तो खतरा सनसेट हुँदो रहेछ, ओ my God, म त टुवा परेको, पुरै रातै पहेँलै भएको क्या, यो ठाउँ त ठाउँ नै पहेँलै भएको त्यस्तो भएको थियो क्या। यता त यस्तो यो ठाउँमा हुँदो रहेछ होइन, तर यस्तो बवाल सनसेट भएको थियो। मैले साँच्चीकै त्यो सनसेट मैले अहिलेसम्म देखेँ, त्यस्तो सनसेट, यति राम्रो सनसेट चाहिँ मैले देखेको थिइनँ क्या। यस्तो भएको थियो ठ्याक्क टेन्टमा, ठ्याक्कै बिचमा यस्तो टेन्ट समाइरहेको थिएँ म। त्यो टाइममा न फोटो खिच्न पाएँ, न भिडियो गर्न पाएँ, केही गर्न पाएँ। लास्टमा सकिने बेलामा बल्ल एउटा भिडियो गरेको छु मैले। अनि त्यसपछि के गर्नु पर्ने, मान्छे यति धेरै भिड भइरहेको थियो त्यो सनसेटको टाइममा त। ओ my God, यस्तो खतरा सनसेट हुँदो रहेछ, यस्तो खतरा। अनि त्यसपछि मलाई नि बबाल दामी। आज त म सोचिरहेको छु साँझ, हे भगवान् सनसेट होस्, घाम लागोस्। अहिले आज पानी पऱ्यो भने चाहिँ त्यस्तै हो, फेरि पानी पर्दैन जस्तो छ, किनभने यस्तो दामी देखिरहेको छ, पानी पर्दैन। Hope so. Hi guys, यहाँ दुध तातिरहेको छ, हाम्रो ब्रेकफास्ट रेडी भइसक्यो। यता छ, अब हामी खान्छौँ होइन त?
अब खान्छौँ।
भोक लाग्यो गाइस हामीलाई चाहिँ के आगो छोड्न मन लागिरहेको छैन होइन। फ्रेस भएर आयौँ होइन, ब्रस स्रस गऱ्यौँ, सब गऱ्यौँ, तर अझै आगो छोड्नु मन छैन।
हाई गाइस, हामी चाहिँ यहाँ रेडी भएर यत्तिकै बसिरहेको छौँ होइन, यत्तिकै केही नगरिकन बसेको छौँ यहीँ। अब निस्किन्छौँ होला हामी चाहिँ, किनभने सुरेन्द्रको काम पऱ्यो कि आज जानै पर्ने भयो रे। के काम पऱ्यो त्यस्तो?
के काम पऱ्यो पनि अलिअलि एकदम इम्पोर्टेन्ट काम परेछ भनौँ।
जानै पर्ने भयो रे। अब हामी निस्किन्छौँ गाइस। सनसेट हेर्न बस्ने भनेको त्यो पनि भएन, किनभने निस्किनै पर्ने भयो। सनसेट त हुन्थ्यो, तर हिजो साँझको सनसेट तिमीले गर्दा छुट्यो कि मेरो।
हल्का है त्यतिखेर त्यो बन्ला भने पछि होला भनेको न त्यो भयो न सनसेटको फोटो खिच्यो न।
अनि सनसेट 5 मिनटमा छ। अनि त्यसपछि के अरे हिजो साँझ अनि टेन्ट बनाउने बेलामा हो गाइस, छुट्यो कि हाम्रो सनसेटै छुट्यो गाइस।
टेन्ट बनाउने बेलामा नि
के गर्नु, मलाई त कस्तो खिच्न मन लागिरहेको थियो सनसेटमा फोटो, एउटा फोटो खिच्न पाएन मैले। सबजनाले कस्तो खतरा खतरा फोटो खिचिरहेको थियो, छुट्यो।
अनि यहाँ ड्राइभरमा माइलो फेरि दौडिरहनु भएको छ।
दौडिनै पऱ्यो नि, के गर्नु, गाह्रो छ गाइस।
गाह्रो छ गाइस होइन?
यत्रो ठुलो रोडमा my God, कसरी चलाइरहेको छ होला, म त्यहाँबाट खिच्नु पऱ्यो
छ खिचिरहेको छु मैले, चेक पनि गरेको छु क्या हजुर। एकदम शान्त भएर एकदम ध्यान दिएर होइन नबोलिकन गाडी चलाइरहेको छु नि एकदम।
नबोलिकन गाडी चलाउने बेलामा म बोल्न छोडिसकेँ।
फेरि उता किन गयो रे? मलाई त्यस्तो फिल भइरहेको क्या, टाउको के भइरहेको नि, मेरो उता गयो जस्तो फिल भइरहेको।
बेबी।
होइन, यहाँ
हामी ओपोटोमा छौँ गाइज। गाइज, यस्तो धेरै चिसो लाग्यो मलाई त, रुगा लागिसक्यो। ओ my God, भोक लागेर म त 2 घन्टा ड्राइभ गरेको आज। ओ my God, life.